यो मन्त्रार्थ सफल सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां विनाशस्तु मित्राणां उदयस्तव सिद्धिरस्तु क्रियारम्भे वृद्धिरस्तु धनागमे पुष्टिरस्तु।
हेलो सेवा नमस्ते, ज्वजलपा झोरले फ्याफुल्ला तासिदेले गोर लगाइच्यो छ्याजेले। आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। दर्शकहरू, आज चाहिँ नेपालीहरूको महान चाड विजय दशमीको पहिलो दिन रहेको छ। आज चाहिँ घटापस्थापना भनेको चाहिँ आज चाहिँ नेपाल अधिराज्यभरि चाहिँ जमरा राख्ने परम्परा रहेको छ। दर्शकहरू, आज चाहिँ जमरा राखिँदैछ र यो जमरा राखेको चाहिँ यसको भिडियोमा थोरै चाहिँ क्लिप जोड्न लागेको छु। दर्शकहरू, तपाईँले मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। दर्शक पछि जोडिन्छु, हेर्दै गर्नुहोला। गुरु नमस्कार।
नमो नारायण।
यहाँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
गुरु, आज चाहिँ नेपालीहरूको महान चाड को चाहिँ पहिलो दिन घटास्थापना र आज चाहिँ जमरा देश विदेशभन्दा पनि नेपाल अधिराज्यभरि राखिँदैछ र यो जमरा राख्ने चाहिँ कसरी, यसको विधिहरू के छ, यसको जानकारी गरिदिनु गुरु।
धन्यवाद तपाईँलाई। सर्वप्रथम म देवीको स्तुतिबाट योलाई सुरु गर्न चाहेँ। ओम जयन्ती मंगला स्वाहा स्वधा नमोस्तुते। ओम श्री दुर्गा देव्यै नमः, भगवती नमः, शक्ति स्वरूपिणी देव्यै नमः। सर्वप्रथम नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा शुभकामना दिन चाहन्छु। अनि यो जुन दशैंको कुराहरू आउँछ, यो चाहिँ सनातनदेखि नै चल्दै आएको कुराहरू हो। जुन चाहिँ सत्ययुगदेखि नै, जबदेखि सृष्टिको सुरुवात भयो त्यही बेलादेखि नै यो नवरात्र सुरु हुँदै आयो। जुन चाहिँ वर्षमा चारवटा नवरात्र हुन्छ। जुन चारवटा नवरात्र मध्येको यो चाहिँ सबभन्दा ठुलो नवरात्र। यो नवरात्रलाई चाहिँ शारदीय नवरात्र भनिन्छ। जुन चाहिँ असोज शुक्ल पक्ष प्रतिपदाबाट सुरु भएर कोजाग्रत पूर्णिमामा गएर सकिन्छ। यो चाहिँ प्रत्येक दिन दसैँ दिन चाहिँ दसवटा, यो चाहिँ दसैँ दिन चाहिँ 10वटा देवीको पूजा हुन्छ। तर विशेष गरेर नवमीसम्म चाहिँ नवरात्रि नौवटा रात्रि चाहिँ रात्रिको हिसाबले हेर्ने हो भने नौवटा रात्रिको व्रत हुन्छ। तर दसौँ दिन टिकाको दिन चाहिँ बिहान पूजा गरेर अपराजिता नाम गरेको देवीको पूजा गरेर विसर्जन गर्ने चलन छ। अनि यो चाहिँ नेपालमा मात्रै नभएर भारतमा पनि जुन हिन्दू धर्मावलम्बीहरू जहाँ जहाँ बसेका छन्, सनातनीहरू जहाँ जहाँ बसेका छन्, त्यहाँ त्यहाँ सबै ठाउँमा चाहिँ जमरा राख्ने चलन छ। अब नेपालको र हिन्दू नेपाल र हिन्दू राष्ट्र भारतको कुरा गरौँ न, यो दुईटामा चाहिँ के छ भने अब नेपालमा पनि दसैँ र त्यहाँ पनि दसैँ त सुरु हुन्छ, तर त्यहाँ चाहिँ विशेष गरी पूजा उत्सवको रूपमा मनाउने गर्छन्। तर नेपालमा चाहिँ अलिकति पूजा उत्सव र रमाइलोको रूपमा पनि यो दसैँलाई लिने गरेको देखिन्छ। जुन चाहिँ अब विशेष गरी दसैँ प्रथम दिनदेखि लिएर 9 दिनसम्म चाहिँ अब जुन यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ घट स्थापना गरिएको छ। यिनको चाहिँ पनि अब आफ्नै साइतहरू आउँछन्, त्यो साइतमा चाहिँ घटको स्थापना गर्ने हो। यसमा चाहिँ अब सर्वप्रथम यसमा चाहिँ दुर्गा भगवतीको पूजा हुन्छ भने यो नौवटा चाहिँ हजुरको नौवटै दिनको लागि, जस्तै आज चाहिँ पहिलो दिन यहाँ चाहिँ यो कलशहरू चाहिँ 9 दिनकै लागि हो।
ए यो कलश यो
यो चाहिँ आज चाहिँ अब शैलपुत्री नामको देवीको पूजा गरियो।
ए हजुर।
त्यसरी भोलि ब्रह्मचारिणी, यस्तै गरी गरी नौवटा देवीको चाहिँ दिनकै चाहिँ सधैँ चाहिँ दसैँ दिन चाहिँ पूजा हुन्छ।
दिनकै पूजा हुन्छ।
यो चाहिँ 9 दिन पूजा भयो, दसौँ दिन चाहिँ यहाँको अपराजिता नाम गरेको देवीको पूजा गरेर विसर्जन गरिन्छ। दसैँको यो 10 दिनको पूजाको क्रम चाहिँ त्यो हो। अनि अब यो जमराको कुरा आयो। जमरा चाहिँ यो जौ चाहिँ देवीको प्रिय वस्तु, अनि प्रिय वस्तु भएको हुनाले जुन चाहिँ अब वैज्ञानिक हिसाबले हेऱ्यो भने पनि गहुँभन्दा चाहिँ जौ चाहिँ एकदम राम्रो, यसको रोटी खाँदा अझै राम्रो भने यो चाहिँ अब जौको पिठोहरू त श्राद्धहरूमा पनि चलाउने गर्छ, तर देवीको चाहिँ अझै विशेष, सबभन्दा विशेष वस्तु चाहिँ यो जौ भएको हुनाले चाहिँ जमरा छर्ने गर्ने, जुन चाहिँ स्वयं देवीको वास चाहिँ जमरामा हुन्छ। यो चाहिँ जमरामा चाहिँ हजुरको अब विशेष गरी यसको मुख्य हुनुपर्ने चाहिँ जौ मात्रै हो, तर जौ सँगसँगै चाहिँ मकै पनि गरिन्छ, गहुँ पनि गर्ने चलन छ।
यो चाहिँ जौ र मकै
यहाँ चाहिँ हामीले तिनटै हालेका छौँ, जौ, मकै, गहुँ हालेको छौँ, किनकि गहुँ चाहिँ अलिक चाँडै उम्रिन्छ, त्यही भएर गहुँ चाहिँ हालिएको हो। नभए विशेष गरी चाहिँ जौको मात्रै हाल्ने विधान छ हाम्रो शास्त्र विधान अनुसार। अनि शास्त्र विधान अनुसार त्यो भयो। अब यो चाहिँ पूजा गर्ने क्रममा चाहिँ सर्वप्रथम दियो कलश गणेशको पूजा गरिन्छ, अनि घटस्थापना गरेर पूजा गरेर अनि यो भूमि पूजन गरेर अनि हजुरको जमरा छर्ने चलन छ।
अनि यो जुन जमरा छ नि, यो चाहिँ हामीले 12 घन्टा अगाडि भिजाउनु पर्छ है।
ए 12 घन्टा अगाडि।
12 घन्टा अगाडि भिजायो भने चाहिँ के हुन्छ चाहिँ यसको चाहिँ टुसा उम्रिन चाहिँ अलिक सजिलो हुन्छ।
हजुर
जस्तै अब माटो त अब सुकेको पनि हुन्छ, भिजेको भयो भने अझ भिजेको माटो छ र यो पनि धेरै भिजिएको छ, ढाडिएको छ भने कुहिने सम्भावना बढी हुन्छ।
हजुर। ए हजुर,
त्यही भएर चाहिँ 12 घन्टा मात्रै भिजाउने, 12 घन्टा मात्रै भिजाउने।
12 घन्टा मात्रै।
अनि त्यसपछि छर्यो भने चाहिँ अलिकति राम्रो उम्रिन्छ। जुन यो अब जमरा पनि देख्नुहुन्छ होला, तराईतिर चाहिँ विशेष गरी हरियो जमरा देखिन्छ।
हजुर, यसलाई भिजाउँदाखेरि छुट्टै छुट्टै भिजाउने कि एकै ठाउँ भिजाउँदा हुन्छ?
अनि सकेसम्म छुट्टै भिजाउँदा राम्रो, छुट्टै भयो भने छुट्टै छुट्टै जमरा पनि बनाउन मिल्यो, तर अब छर्ने त एकै ठाउँमा हो, त्यो चाहिँ आफूले जसरी सजिलो हुन्छ त्यसरी गर्न सकिन्छ।
छुट्टै भिजाउँदा। हजुर।
यो भिजाउँदा चाहिँ विशेष गरी तामाको भाँडोमा भिजाउनु भन्ने चाहिँ छ, शुद्ध हुन्छ क्या तामाको भाँडो, त्यही भएर तामाको भाँडोमा भिजाउनु।
ए हजुर। ए हजुर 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 हजुर।
अनि घट स्थापना गर्दाखेरि चाहिँ जहिले पनि माटोकै भाँडो राख्नुपर्छ।
माटोको यो माटोको हो?
माटोको भाँडा हो, जुन माटोको भाँडामा चाहिँ हजुरको गोबर र माटो लिपेर हामी चाहिँ त्यहाँ राखेका छौँ।
ए हजुर
अब त्यसमा पनि अब हामीले चाहिँ जमरा चाहिँ अब लगाउँछौँ, अलिअलि लगाएको छौँ, अब टाइम नभ्याएर गरेको छैन, अहिले हामी गर्छौँ त्यो पनि।
हजुर हजुर हजुर।
अनि माटोको भाँडामै घट स्थापना गर्ने। अनि कुनै कुनै ठाउँमा चलन चाहिँ के छ भने घटमा मात्रै पूजा गर्ने चलन पनि छ, तर हामी चाहिँ घटमा चाहिँ थाली स्थापना गरेर थालीको चाहिँ वरिपरि हजुरको देवीको वरिपरि अरू पनि देवी सहायक देवीहरू हुन्छन्, तिनीहरूको पूजापाठ गर्छौँ।
ए हजुर
र देवीको चाहिँ सुनको प्रतिमामा चाहिँ हामीले आह्वान गर्छौँ।
हजुर
सुनको प्रतिमामा चाहिँ देवी देवताहरूको चाँडै चाहिँ आउने हुन्छन्, त्यही भएर चाहिँ त्यहाँ चाहिँ सुनको एउटा प्रतिमा हामी राखेका छौँ।
हजुर
सुनको प्रतिमामा चाहिँ देवीको वास हुन्छ भने चाहिँ त्यहाँ चाहिँ आह्वान गरेर महाशक्ति स्वरूपिणी दुर्गा भगवती, महाकाली, महालक्ष्मी, महासरस्वतीको स्वरूपलाई चाहिँ यहाँ पूजा गरिएको छ।
हजुर।
यो चाहिँ प्रत्येक नेपालीहरूको घर घरमा पूजा गर्ने चलन छ र जमरा छर्ने चलन छ।
ए हजुर हजुर। यो आज राखियो होइन हामीले, यो यसमा यो के अरे गहुँ जौ मकै भयो होइन, यसमा माटो, यसमा हामीले के मल हालेको छ के गरेको छ?
हजुर हजुर। अब यसमा कुनै पनि हामी मल हाल्दैनौँ।
हाल्दैन है? ए
हजुर, यो चाहिँ जुन अब माटोमा जस्तो मलियो होला यो यसमा उम्रिन्छ, जो देवीको शक्तिले गर्दा चाहिँ यो राम्रो उम्रेर आउँछ।
ए हजुर
अब यो नवपत्रिकामा अब यस्तो हुन्छ, अब हाम्रो जस्तै अब आजदेखि कुनै कुनै वर्षमा चाहिँ 9 दिनको मात्रै दशमी हुन्छ, जुन तिथि घटबडले गर्दा।
हजुर हजुर।
यो वर्ष चाहिँ 11औँ दिनमा चाहिँ टिका छ।
ए यसपालि टिका सायद कति गते के अरे टाइम यसको?
यसपालि टिकाको साइज चाहिँ 11:53 छ।
11:53।
हजुर, दसैँको टिकाको साइज चाहिँ। र त्योभन्दा अगाडि पनि अब जस्तै फुलपातीको पूजा हुन्छ, फुलपातीमा चाहिँ नवपत्रिका भन्ने हुन्छ, त्यहाँ चाहिँ 9वटा प्रकृतिको वस्तुहरू जुन हुन्छ।
11। हजुर। यो देश विदेशमा नेपालीहरू छ नि हाम्रो होइन, दसैँ त मान्छ तर टाइम चाहिँ फरक हुन्छ होला नि त देशको अनुसार।
हजुर हजुर। टाइम चाहिँ अब त्यहीँको स्थान अनुसार चाहिँ अब त्यहाँ अब यस्तो हुन्छ, सूर्य कुन हिसाबले कति बेला चाहिँ सूर्य उदय भएको छ त्यो हिसाबले चाहिँ हामी हिसाब गरेर त्यहाँ निकाल्छन्, अनि त्यो अनुसारले पूजा हुन्छ।
हजुर
जुन चाहिँ हाम्रो नेपाल र जस्तै अब विदेश के अरे अब अमेरिकाको कम्पेयर गऱ्यो भने जति समयको घटबड छ त्यही घटबड गरेर अनि चाहिँ गर्ने चलन छ।
हजुर। ए भनेपछि त्यो जस 11:53 चाहिँ नेपाल अधिराज्य मात्रै पर्यो।
अधिराज्यभरि, नेपाल अधिराज्यभरि चाहिँ नेपालमा भयो, अरू चाहिँ त्यहीँको गुरुहरूले निकालेर भन्नुहुन्छ होला। अनि यो चाहिँ के हुन्छ भने जस्तै अब पहिलो दिन हामीले अब प्रतिपदाको दिन चाहिँ शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा यसै गर्दै गर्दै चाहिँ 9वटा देवीको पूजा हुन्छ। अनि सातौँ दिनमा गएर चाहिँ बिल्लो षष्ठौँ दिनको बेलुका बिल्लो निमन्त्रणा हुन्छ होइन, भनेको बेलुका चाहिँ हजुरको बेलको रुखमा गएर पूजा गर्ने।
हजुर
अनि भोलिपल्ट जुन हामी फुलपाती भित्राउने भन्छौँ नि, त्यो नवपत्रिका चाहिँ भित्राउने।
हजुर
हाम्रो अब शास्त्रीय विधानमा चाहिँ नवपत्रिका हो, अनि अरूमा चाहिँ अब फुलहरू भएको हुनाले पातै पात भित्राउने भएको हुनाले चाहिँ फुलपाती भनिएको हो।
हजुर हजुर
त्यो फुलपाती चाहिँ हजुरको के हुन्छ भने पहिला षष्ठौँ दिनमा बेलुका जाने, बेलको रुखमा पूजापाठ गर्ने, अनि त्यसपछि कपडा सपडा बाँधेर आउने, भोलिपल्ट सप्तमीकोमा दिन जाने अनि पूजा गरेर त्यो हाँगा काट्ने, अनि त्यहाँ पूजापाठ गरेर ल्याउने चलन छ, चलन हुन्छ।
हजुर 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 हजुर। त्यो
जुनमा चाहिँ हजुरको 9वटा वस्तुहरू हुन्छ, प्रकृतिक वस्तु, जस्तै कदली, दाडिम, कदली भनेको केराको बोट हुनु पर्यो, दाडिम भनेको अनार हुनु पर्यो, धानको हुनु पर्यो, हलेदो हुनु पर्यो, मानकको हुनु पर्यो, कचुरको हुनु पर्यो, बिल्लो हुनु पर्यो, बेलको हुनु पर्यो, अशोक हुनु पर्यो।
हजुर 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 हजुर
यस्तै गरी चाहिँ हजुर अनि जयन्तीको फुलको हुनु पर्यो। त्यस्तै गरी चाहिँ 9वटा प्रकृति वस्तुहरू हुन्छ। त्यसमा चाहिँ 9वटै देवी हुन्छ, 9वटै देवीको पूजा हुन्छ त्यहाँ छुट्टै छुट्टै।
हजुर
त्यो पूजा गरेर अनि पूजापाठ गरेर अनि त्यो चाहिँ आफ्नो दसैँ घरमा भित्राउने चलन हुन्छ।
हजुर
अनि फेरि अष्टमीको दिन चाहिँ बेलुका राति 12 बजे चाहिँ कालरात्रि पूजा हुन्छ, जुन चाहिँ तराईमा चाहिँ निशा पूजा भन्ने गरिन्छ।
हजुर
त्यहाँ चाहिँ निशा भनेको राति, पूजा भनेको हामी चाहिँ यहाँ कालरात्रि, कालको रात्रिको पूजा हुन्छ, त्यहाँ चाहिँ निशा भनेको रातिको पूजा हुन्छ, निशा भनेको मध्यरातको चाहिँ पूजा हुन्छ।
हजुर हजुर। हो।
त्यो दिन कालरात्रि नाम गरेको देवीको पूजा हुन्छ। अनि अब त्यही दिनबाट चाहिँ अष्टमीको दिनबाट चाहिँ बलि प्रथा पनि सुरु हुन्छ, बलि पनि दिने चलन सुरु हुन्छ। अब पहिलो दिन चाहिँ कुबिन्डोहरू बलि चाहिँ हुन्छ, घिरौला बलिहरू बलि हुन्छ।
हजुर
जस्तै यिनीहरू चाहिँ सात्विक बलि हो, शाकाहारी बलि भन्ने हुन्छ क्या। त्यो कुबिन्डो, काँक्रो यिनीहरू चाहिँ मुला, घिरौला यिनीहरू चाहिँ सात्विक बलिमा पर्यो। अनि त्यो दिनबाट चाहिँ हजुरको छाक बलिहरू सुरु हुन्छ, रक्तपातको जस्तै अब बोका बलिहरू भयो। अनि त्यसपछि अष्टमीको दिन राँगा बलिहरू पनि हुन्छ।
हजुर
जुन चाहिँ देवीको कस्तो चाहिँ कुन ठाउँको छ त्यो अनुसारले चाहिँ घर घरमा चाहिँ त्यो बलि हुँदैन, त्यो चाहिँ देवी स्थानहरूमा विशेष गरी हुन्छ।
हजुर। जस्तै गुरु हाम्रो यो गोर्खा कालिका दरबार छ नि, दरबारमा चाहिँ त्यहाँबाट चाहिँ फुलपाती ल्याइन्छ जस काठमाडौँ, अनि हनुमान ढोका छिराएपछि यो दसैँ घरमा, जस्तै हाम्रो दसैँ घर भने हनुमान ढोका छ नि, त्यहाँ फुलपाती जस्तै के के ल्याउँछ उताबाट चाहिँ त्यहाँबाट त्यही बेलहरू भनेको थियो।
हजुर हजुर, हनुमान ढोका। त्यही नै मैले अघि मैले हजुरलाई भने नि, जुन बिल्लोपत्र निमन्त्रणा चाहिँ षष्ठौँ दिनमा गर्छौँ, सप्तौँ दिनमा गएर चाहिँ हजुरको त्यो बिल्लोको रुख के अरे बोट भयो भने त्यो हाँगा काट्छौँ, जुनमा चाहिँ बेल सिँगै सकेसम्म चाहिँ बेल भएको हुनु पऱ्यो, फल भएको हुनु पऱ्यो, दुईवटा फल भएको।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ 9वटा पत्रिका हुन्छ क्या, 9वटा जुन फुलपाती हामी भन्छौँ नि त्यो प्राकृतिक वस्तु चाहिँ 9वटा हुन्छ।
हजुर
अघि मैले भने कदली, दाडिम, धान्य, हरिद्रा, माना, कचुर, बिलुवा, शोक, जयन्ती, यिनीहरू 9वटा वस्तुहरू हुन्छ।
हजुर
त्यही नै 9वटा वस्तु जहाँसुकै पनि यहाँ गोर्खाकाली उयसमा मात्रै होइन कि जहाँ पनि पूजा गर्ने चलन त्यही नै हो। अनि त्यही 9वटा वस्तुको पूजा हुन्छ। अनि त्यहाँ पूजा गरेर त्यहाँ ल्याएर यहाँ चाहिँ मेन हाम्रो नेपालको चाहिँ हनुमान ढोका हो, त्यहाँ चाहिँ फुलपाती भित्र त्यारेर पूजा गर्ने चलन छ।
ए हजुर।
हाम्रो चाहिँ विशेष चाहिँ राष्ट्रपतिबाट नै।
दर्शकहरू, आज नेपालको महान चाड विजयादशमीको चाहिँ पहिलो दिन टिका जमरा कसरी राख्ने भन्ने चाहिँ गुरुले सबै कुरो भनिसक्नु भएको छ। र कतिपय तपाईँले पनि आज राख्नुभयो होला जमरा, र जमरा राख्ने तरिका गुरुले भनिदिनु भयो। र यहाँ यो चाहिँ जमरा कहिलेदेखि राख्दै आइयो, यो जमरा चाहिँ यो बडा दशैं कहिलेदेखि राख्दै आइयो, सबै कुरो चाहिँ गुरुले भनिसक्नु भएको छ। र तपाईँले पनि यसरी जमरा राख्दै हुन्छ भनेपछि जमरा राख्ने गुरुले भनिसक्नु भएको छ। यहाँ चाहिँ यो चाहिँ जौ यो गहुँहरू चाहिँ यिनीहरू चाहिँ छुट्टै छुट्टै 12 घन्टा अगाडि चाहिँ भिजाइसकेपछि चाहिँ यो मलिलो माटोमा यसरी राखेर चाहिँ यसरी यसलाई चाहिँ घामको त आवश्यक पर्दैन होइन।
घामको यसलाई चाहिँ अब यस्तो हुन्छ, हरियो बनाउनु छ भने हरियो त अब खास गरी युज हुँदैन, तर तराई क्षेत्रमा चाहिँ हरियो हुन्छ। त्यो चाहिँ उज्यालो भयो भने, घाम लाग्यो भने चाहिँ हरियो हुन्छ। अब यसलाई चाहिँ हामी अँध्यारो कोठा बनाएर राख्छौँ।
हजुर हजुर, पहिलो बनाउनु पर्यो जमरा त पहिलो गरेर।
अँध्यारो बनायो भने के हुन्छ त, यो त पहेँलो मात्र रहन्छ। हो, त्यही भएर जमरा चाहिँ पहेँलो हुनुको कारण चाहिँ त्यो अँध्यारो कोठामा राख्छौँ।
हजुर
अब यो माथि चाहिँ हामी के गर्छौँ त, माटोले चाहिँ छोप्छौँ क्या यसलाई। यो अहिले जुन देख्नु भएको छ नि, अहिले त माथि नै देखिएको छ यो।
हजुर हजुर
अब यसलाई हामीले माटोले छोपिदिन्छौँ अनि दैनिक चाहिँ थोरै थोरै पानी छम्केर अनि यो आफै उम्रिँदै आउँछ।
हजुर
अनि यसलाई चाहिँ अब अँध्यारो कोठा बनाएर छोप्छौँ केहीले, अनि पहेँलो हुँदै आउँछ।
हजुर हजुर। यहाँ गुरुले सबै कुरो चाहिँ यहाँ भनिसक्नु भएको छ जमरा कसरी राख्ने भनेर। तपाईँले पनि जमरा राख्दै हुन्छ भने यो तरिका राख्नु होला। तपाईँले चाहिँ यो गहुँ जौ मकै चाहिँ छुट्टै छुट्टै भिजाउनुहोस्। यो चाहिँ सकेसम्म तामाको गाग्रीमा चाहिँ तामाको भाँडोमा भन्नुभएको छ र त्यसरी भिजाइसकेपछि राम्रो हुन्छ। र मलिलो माटोमा राखेर चाहिँ यसरी कोठामा चाहिँ राखेर चाहिँ छर्नु भयो तर राम्रो हुन्छ यो जमरा। गुरुले जानकारी गराइसक्नु भएको छ। र आज चाहिँ नेपालीहरूको महान चाड विजयादशमीको पहिलो दिन घटापस्थापना जमरा यसरी चाहिँ सबै नेपालीले आज राख्दै गरेको अवस्था। र कतिपयले चाहिँ राख्नु जान्नुभएको छैन भने यो यसरी चाहिँ राख्नु होला। यहाँ चाहिँ गुरु सबै भन्नुभएको छ। मेरो च्यानल हेरेर कतिले तपाईँले चाहिँ हेरेर चाहिँ यो तरिकाले राख्नु होला, जमरा राम्रो हुन्छ। र यति भन्दै गुरुलाई धेरै धेरै धन्यवाद। र लास्टमा दर्शकहरूले के भन्नु सक्नुहुन्छ गुरु?
पुनः सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा महाविजयादशमीको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बी, सनातन धर्मावलम्बी र नेपाली वासीहरूलाई जहाँ बसे तापनि सबैमा चाहिँ म चाडपर्वको यसको चाहिँ शुभकामना दिन चाहेँ। अनि सबैको लागि चाहिँ माता दुर्गा भगवतीले सबैको कल्याण गरून्, यही भन्दै म आफ्नो दुई शब्द राख्छु। धन्यवाद।
ल, यति भन्दै गुरुलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ सबै कुरा जानकारी गराउनु भयो गुरुले। र कतिपय थाहा मलाई पनि थाहा थिएन यो जमराको बारेमा, मलाई पनि जानकारी भयो। र दर्शकहरूलाई पनि थाहा, कतिपयले यो भिडियो हेरिसकेपछि थाहा हुनसक्छ। गुरुलाई यति भन्दै गुरुलाई धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ यो भिडियोबाट चाहिँ मेरो यहाँ चाहिँ यो भिडियो चाहिँ यहाँ अन्त्य गर्दै गुरुसँग बिदा चाहन्छु। हस् त, धन्यवाद गुरु।
नमो नारायण।